प्रविधिको प्रयोग गर्दै जानु भनेको चाहिँ अहिलेको समय सापेक्ष पनि हुन्छ भनेर नेपालकै पहिलो होटल हो रोबोट होटल। एकदमै रिजनेबल रेटमा उत्कृष्ट सर्भिसको यो रोबोट होटल। पुरै होटल तयारी गर्न चाहिँ लगभग 40 करोडको लगानी भएको छ। एउटा रोबोटको चाहिँ 6 देखि 7 लाख रुपियाँ जति पर्छ। यो चाहिँ हजुरको चाइनाबाट ल्याएको हो। मान्छेहरू नै लागेर गर्नु परेन, उहाँबाट अन गरिदियो, उसैले सर्भिस गर्छ, समयको पनि बचत भयो। यो रोबोटले सर्भिस गर्छ, रुममा पनि रोबोटले प्लस क्याफेटेरियामा पनि रोबोटले सर्भिस गर्छ। काभ्रेको धुलीखेलमा जन्मनुभएका यस रोबोट होटेलका सञ्चालक सुरेश श्रेष्ठज्यूले अब यो रोबोट होटेललाई यो चाहिँ लोकेसनको हिसाबले एयरपोर्टदेखि हजुरहरू कलङ्कीबाट आउनुहुँदा, बसबाट आउनुहुँदा बस पार्कदेखि यो सामाखुसी र गोगम्बुको बिचमा एकदमै प्राइम लोकेसनमा रहेको रोबोट होटेलमा स्टेको लागि 3वटा क्याटेगोरीको रुमहरू, स्विट, स्ट्यान्डर्ड र डिलक्स गरेर 3वटा रुमहरू छ। त्यस्तै हामीले अब केही समयपछि स्विमिङ पुल, सौना, स्टिम र स्पाको पनि प्लान गरेका छौँ, त्यसको तयारी हुने क्रममा छ। अहिले चाहिँ स्टेको लागि रुम 3वटा क्याटेगोरीको। अहिले त हजुरहरूले ब्याचलर प्रोग्राम, बिजनेस सेमिनारहरू, तपाईँको इन्गेजमेन्ट प्रोग्रामहरू, विभिन्न प्रोग्रामहरू गर्नका लागि ब्याङ्केट हल, साथै सेमिनारको लागि प्रोजेक्टर सहितको एकदम साउन्ड प्रुफ रुमहरू पनि छ। यसको चाहिँ 30 जनाको क्यापासिटी छ। साथै क्याफेटेरियामा तपाईँको 250 जति मान्छेको क्यापासिटी भएको क्याफेटेरिया छ र सबै ठाउँमा हजुरहरूलाई यो रोबोटले सर्भिस गर्छ। रुममा पनि रोबोटले प्लस क्याफेटेरियामा पनि रोबोटले सर्भिस गर्छ। र यो नजिकै गरेको नयाँ वर्ष न्यु इयर 31मा हुने लाइभ प्रोग्राममा पनि आउनु हुन सम्पूर्णलाई हामी अनुरोध गर्दछौँ। धन्यवाद।
यो कतिवटा रोबोट छ यहाँ तपाईँहरूकोमा?
अहिले हाम्रो चाहिँ 7वटा रोबोट छ। तपाईँको एउटा सफाइको लागि अनि क्याफेटेरियाको लागि र रुम सर्भिसको लागि गरेर टोटल 7वटा रोबोट छ।
जस्तो मान्छेले सर्भिस गर्नु र रोबोटले सर्भिस गर्नुमा के फरक छ?
हजुर, यसमा चाहिँ हजुरको technology gives a huge challenge for human being life भनेको जस्तै अहिले प्रविधिको जमानामा हरेक कुरा म्यानुअल भन्दा पनि प्रविधिले चाहिँ मान्छेलाई इजी बनाइदियो। प्रविधिको प्रयोग गर्दै जानु भनेको चाहिँ अहिलेको समय सापेक्ष पनि हुन्छ भनेर यसका सञ्चालकले त्यो चाहिँ हिसाबले प्लान गर्नुभएको।
भनेको त्यो बाहेक अरू फाइदा के छ?
यसको हजुरहरूको जस्तो रुमहरूमा बस्नुभयो, हजुरलाई प्राइभेसी पनि भयो र प्लस मान्छेहरू नै लागेर गर्नु परेन, उहाँबाट अन गरिदियो, उसैले सर्भिस गर्छ, समयको पनि बचत भयो।
जस्तो अन्य होटेलहरूमा पनि यो खालको सर्भिस हामीले देखाएका थियौँ होइन मिडियाहरूमा, त्यो र योमा चाहिँ के फरक छ?
हजुर, अन्त चाहिँ हजुरको केही एक दुईवटा सर्भिसको लागि मात्रै छ। जस्तो
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
सरसफाइ, रुम सर्भिसको रोबोटहरू चाहिँ नेपालमा छैन। यो चाहिँ रुम सर्भिसमा पनि जाने रोबोट सहितको चाहिँ पहिलो होटल, नेपालकै पहिलो होटल हो रोबोट होटल।
जस्तो यहाँ आएर सर्भिस लिनको लागि होइन सामान्यत कतिको खर्चिलो छ भन्ने नि कुरा हुन्छ।
अब सम्पूर्णलाई म एउटा विनम्र अनुरोध चाहिँ के गर्छु भने यो चाहिँ सस्तो र उत्कृष्ट सेवा मध्येको होटेलमा पर्छ हजुरको। यसमा हजुरहरू निश्चिन्त हुनुभयो हुन्छ। मूल्यको हिसाबले एकदमै रिजनेबल छ। मान्छेहरूलाई स्ट्यान्डर्ड देख्न साथ ओहो यो त महँगो छ कि भन्ने भान परेको छ। हजुरहरू निश्चिन्त हुनुभयो हुन्छ। एकदमै रिजनेबल रेटमा उत्कृष्ट सर्भिसको यो रोबोट होटेल।
भनेको यो लिफ्टमा चाहिँ कसरी जान्छ तपाईँहरूले?
यो चाहिँ आफै हजुरको त्यो लिफ्टसँग यसको फ्रेन्डली बनाइदिएको छ। लिफ्टबाट जस्तो हजुर रुममा बस्नुभयो, हजुरले मेनु मगाउनेदेखि सम्पूर्ण खाना रुमबाटै गर्नुहुन्छ, रुमबाटै गर्न सक्नुहुन्छ र उसले लिफ्ट चढेर रुममा गएर हजुरलाई ढोकामा गएर उसैले कल गरेर हजुरलाई सर्भिस दिन्छ।
यसको लागत कति के छ?
यो पुरै होटेल तयारी गर्न चाहिँ लगभग 40 करोडको लगानी भएको छ र धेरैजनाले एकदमै मन पराउनु पनि भएको छ र नौलो पनि भयो। धेरैजनाले जस्तै हिजै पनि धेरै मान्छेहरू आउनुभयो, हामीलाई खुसी पनि लागेको छ।
जस्तै यो रोबोटहरू खरिद गर्दा चाहिँ यसको लागत चाहिँ कति लागेको थियो?
अब त्यो एक्ज्याक्ट लागत चाहिँ मलाई थाहा भएन। एउटा रोबोटको चाहिँ 6 देखि 7 लाख रुपियाँ जति पर्छ। यो चाहिँ हजुरको चाइनाबाट ल्याएको हो। 4 वर्ष अगाडि हाम्रो जो सञ्चालक हुनुहुन्छ उहाँ चाइना गइसकेपछि एउटा नेपालमै पनि अब यो मान्छेहरू नेपालमा केही भविष्य छैन, सम्भावना छैन भनेर विदेशिनु भएको छ। उहाँहरूको लागि चाहिँ नेपालमा पनि धेरै कुराहरू गर्न सकिँदो रहेछ। कोसिस गर्यो भने समय सापेक्ष आफूलाई चेन्ज गरेर त्यो किसिमको मेन्टालिटी गर्यो भने नेपालमा पनि धेरै कुरा।
गर्न सकिँदो रहेछ भन्ने छ। र हिजो अस्ति पनि हाम्रो जस्तो फोरेनर इन्डियन सिटिजन्सहरू आएर पुरै होटेल बुक गरेर बस्नु भएको थियो, उहाँहरू एकदमै खुसी भएर जानुभयो र धेरै बेस्ट हुन्छ भन्ने हामीले ठानेका छौँ। र यसमा हामीले कसरी हुन्छ सर्भिस, क्वालिटी अफ फुड र सबै कुरालाई कसरी बेस्ट गर्ने रिजनेबल प्राइसमा भनेर चाहिँ हामी पुरै टिम लागि परेका छौँ।
जस्तो हाम्रो नर्मल एउटा डिलक्स रुमको मूल्य चाहिँ के छ?
अब हाम्रो सबभन्दा तपाईँको स्ट्यान्डर्ड रुम 3500 बिबी प्लानको छ, त्यो सबभन्दा रिजनेबल। र स्विट रुममा हजुरले ट्रेडमिल, तपाईँको जाकुजी प्लस जाकुजीभित्र सावरभित्रै टेलिभिजन बाहिर प्लस एक्स्ट्रा एमिनिटिज सहितको चाहिँ छ स्विट रुमहरू र चाहिँ एकदमै कुनै कुराको कम्प्रोमाइज नै गरेको छैन।
भनेपछि स्विट रुमको मूल्य पनि भनिदिनु न त।
स्विटको 7500 छ, हजुरको डिलक्सको 5500 छ र स्ट्यान्डर्ड रुमको 3500 बिबी प्लानमा छ। हजुरले त्यसमा एमिनिटिज पनि त्यसमै इन्क्लुड हुन्छ, दुईजनाको लागि हो।
ठ्याक्कै यसको लोकेसन पनि भनिदिनु ठ्याक्कै। नयाँ मान्छेलाई जो हेरिरहनु भएको छ उहाँहरू आउन चाहनुहुन्छ रोबोट होटलमा।
लो हजुर, अब रोबोट होटेल आउनको लागि चाहिँ हजुरहरूलाई एयरपोर्टदेखि अथवा बाई रोड आउनुहुँदा सामाखुसी र गोगम्बु चोकको हिमालयन ब्याङ्कसँगै जोडिएको लोकेसन अथवा रोबोट होटेल भनेर गुगलमा सर्च गर्नुभयो भने हुन्छ।
जस्तै हामीले अरू पनि यो मेसिनहरू देखिरहेका छौँ होइन,
हजुर, यसमा चाहिँ 360 VR भनेर पनि हामीले गेम पनि राखेका छौँ। अहिले केही समय चाहिँ हामीले यसलाई कम्प्लिमेन्ट्री नै हाम्रो आउने गेस्टहरूलाई कम्प्लिमेन्ट्री नै दिएका छौँ। यसको चाहिँ कुनै चार्ज लाग्दैन। यो चाहिँ 360 VR हो, यो चाहिँ गेम हो, अहिलेको एकदम लेटेस्ट गेम हो।
अघि तपाईँले वैदेशिक रोजगारको पनि कुरा गर्नुभयो, नेपालमा केही गर्न सकिन्छ भन्ने कुरा निकाल्नुभयो, तर यसले त केही रोजगारको अवसरहरू त गुमाउने भयो नि त नेपालमै रहेका मान्छेहरूले, यसमा चाहिँ के भन्नुहुन्छ?
त्यस्तोसम्म हुँदैन, अरू कामहरूमा पनि म्यानुअलहरू हुन्छ, त्यस्तोसम्म चाहिँ हुँदैन।
ठ्याक्कै अब यो भनौँ न, बाहिरको मान्छेले जो रोबोट होटल नै किन छान्ने त, किन आउने त?
अब यो चाहिँ जुन उत्कृष्ट सेवा चाहिँ जुन रिजनेबल प्राइसमा हामीले दिएका छौँ नि, त्यो कुराले गर्दा चाहिँ हजुरहरूलाई बेस्ट प्लेसै रोबोट हुन्छ जस्तो लागेको छ मलाई।
हस्, अन्तिममा छौँ के भन्नु?
अब अन्तिममा चाहिँ म सम्पूर्णलाई स्वदेशी विदेशी हाम्रा ग्राहकहरूलाई चाहिँ म एउटा विनम्र अनुरोध के गर्दछु भने 31 डिसेम्बरमा जुन हाम्रो new year eve live program हुँदैछ त्यसमा पनि आएर हजुरहरूले हेर्नुहोस् र यहाँको खाना यहाँको स्टे पनि हजुरहरूको लागि यादगार बन्छ भन्ने चाहिँ मेरो विनम्र अनुरोध छ। एकचोटि आएर रोबोटलाई आएर भेटेर हजुरको रोबोटको सेवा लिन अनुरोध गर्दछु।
कस्तो त?
Again and enter your table number. Yeah.
यो होटेल रोबोटमा चाहिँ हामीले पुरै सर्भिस चाहिँ रोबोटिक गर्ने हिसाबले प्लान गरेका छौँ। यो क्याफेटेरियाको लागि 3वटा रोबोट छ सर्भिस गर्नको लागि, त्यस्तै तपाईँको रुम सर्भिसको लागि छुट्टै छ, प्लस क्लिनिङको लागि पनि रोबोट छ। उसले चाहिँ आफै यो फ्लोरमा प्लस लिफ्ट चढेर गएर माथिल्लो त्योभन्दा माथि सबै फ्लोरमा गएर चाहिँ उसले आफै क्लिनिङ गरेर आफ्नै स्टेसनमा आउँछ। र होटल रोबोटको विशेषता भनेकै हामीले हरेक सर्भिसलाई रोबोटिक गराउने।
तपाईँ बोल्दा हुन्छ।
होटल रोबोटको विशेषता भनेकै हामीले सबै कुरालाई रोबोटिक गराउने, जस्तो क्याफेटेरियाको सर्भिस, रुम सर्भिस, सरसफाइ सबै कुरा चाहिँ रोबोटले गर्छ। त्यसमा चाहिँ हामीले क्याफेटेरियामा 3वटा रोबोट छ, प्लस रुम सर्भिसको लागि पनि छुट्टै छ, त्यस्तै सरसफाइको लागि उसले आफैले लिफ्ट चढेर गएर सबै सरसफाइ गर्ने, रुम सर्भिस दिने काम गर्छ। र कस्टमरको लागि प्राइभेसी पनि भयो, कस्टमरले आफैले रुमबाट अर्डर गर्न सक्नुहुन्छ, रोबोटले नै रुममा सर्भिस दिन्छ र रोबोटले नै हजुरको खाना आयो भनेर भनिदिन्छ।
Attention, coming.
हस्, धन्यवाद।
मान्छे देखेर गयो भने क्या बोल्नु
Yeah, here I am. Hello, your food is here.
के छ भन्नु?
Yeah. Flashlight food delivery. Please do wait.
त्यहाँ।
यता
किन त
यता
अलिक पछाडि आउनु न।
303 आयो। फोन गर्छु नि दाइले।
अलिक काटेको
अब फेरि जान्छ यो है।
Back to home.
Here you go. I'm leaving.